यहाँ प्रश्न यो अलिकति फरक छ, तर यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ। यहाँ दुईटा केस छ, एउटा अर्धवार्षिक र अर्को त्रैमासिक भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो प्रश्नलाई पहिला राम्रोसँग पढौँ। एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10% दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। यहाँ हेर्न सक्नुहुन्छ, अर्धवार्षिक आयो यहाँ। अनि त्यसपछि अर्को भनेको चाहिँ 2 वर्षको लागि भनेको छ। यहाँ सम्झिनुपर्ने कुराहरू चाहिँ यहाँ सम्झिँदै जानुहोस्। 2 वर्ष, अर्धवार्षिक, अनि त्यसपछि नियमअनुसार पाएको ब्याजमा 5% कर लाग्छ भनेको छ। यहाँ यो चाहिँ 5% कर हो। यहाँ यो चाहिँ चक्रीय ब्याज दर हो भने चाहिँ यो चाहिँ के हो? कर हो। यो प्रश्नले नै दिएको छ। तर ठिक 1 वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा 1/4 वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भनेछ। अब 1/4 भनेको चाहिँ यो त्रैमासिक, 1/4 भनेको एक वर्षमा 12 महिना हुन्छ। 12 महिनामा के भयो, 1/4 भनेको चाहिँ 3टा महिना चाहिँ एक चौथाइ हो। त्यसैले चाहिँ यो चाहिँ त्रैमासिक रूपमा भनेको हो, यो चाहिँ 1/4 भनेको। अब चाहिँ ब्याज दरमा 1/4 वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने अब कर कटेपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउन भनेको छ, ब्याज निकाल्ने हो। यहाँ पनि कर कटेपछि दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउन भनेको छ, यो पनि ब्याजै निकाल्ने हो। त्यसपछि कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक छ भनेर भनेको छ। यो चाहिँ धेरैबाट थोरै घटाउने हो। फरक भनेको चाहिँ यो धेरैबाट थोरैलाई घटाउने हो। त्यसपछि यो क र ख निस्किसकेपछि मात्रै ग निस्किन्छ। त्यसपछि घमा भनेको छ, कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक पर्छ पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ यो गको आइसकेपछि चाहिँ यो निकाल्न सजिलो हुन्छ। यो यहाँ फरक रकममा निकाल्न भनेको छ भने यहाँ प्रतिशतमा भनेको छ, यति मात्रै फरक हो। इम्पोर्टेन्ट भनेको चाहिँ क र ख छन्। अब हेर्न सक्नुहुन्छ यहाँ यो दिएको कुराहरूलाई चाहिँ राम्रोसँग टिप्न जान्नुपर्छ, होइन भने चाहिँ यो प्रश्न बिग्रिन्छ। यहाँ एउटा अर्धवार्षिक छ र अर्को छ त्रैमासिक, अर्थात् 1/4 वार्षिक चक्रीय ब्याज दर भनेर दिएको छ। त्यसैले यो त्रैमासिक हो। भनेपछि पहिला चाहिँ हामीले के गर्नु पर्यो, यो दिएको कुराहरूलाई टिपौँ। रु 5 लाख मैले अब सिधै शब्दमा नलेखेर सङ्केतमा लेख्छु। पी बराबर हाम्रो 5 लाख छ, यो भयो हाम्रो 5 लाख। त्यसपछि 2 वर्षका लागि भनेको छ, टी बराबर 2 वर्ष, यहाँ ख्याल गर्नुपर्ने ठाउँ छ यहाँ। त्यसपछि प्रति वर्ष 10% भनेको छ, आर बराबर 10% भयो। त्यसपछि ट्याक्स छ, यो ट्याक्सलाई पनि लेखौँ। ट्याक्स बराबर, अर्थात् यो कर भनेको ट्याक्स हो, त्यसैले यो चाहिँ 5% छ। अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, प्रति वर्ष 10%का दरमा अर्धवार्षिक चक्रीय ब्याज भनेको छ। अर्धवार्षिक चक्रीय ब्याज चाहिँ निकाल्नु पर्यो हामीले। त्यसैले अर्धवार्षिक वार्षिक चक्रीय ब्याज सिआई बराबर, मैले यतै लेखेँ, सिआई बराबर सूत्र हुन्छ, के हुन्छ भन्दाखेरि P into 1 plus R upon यहाँ चाहिँ 200 हुन्छ र होल पावरमा 2T हुन्छ। यो 200 पावरमा 2T minus 1, यो चाहिँ हाम्रो सिआईको फर्मुला हो। कतिखेर भन्दाखेरि अर्धवार्षिक चक्रीय ब्याज हुँदाखेरि। यो कुराहरू चाहिँ मैले सर्ट्स भिडियोमा सम्झाइसकेको छु। अब तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ हाम्रो यहाँ नीति परिवर्तन भएको छ। हेर्नुभयो भने चाहिँ नीति परिवर्तन गरी एक वर्षपछि बैङ्कले नीति परिवर्तन गरी भनेछ। त्यसैले चाहिँ हामीले अर्धवार्षिक चाहिँ एक वर्षको लागि मात्रै भएको छ यो प्रश्नमा, र अर्को चाहिँ अर्को 2 वर्षको लागि लिएको थियो। त्यसपछि अर्को एक वर्ष चाहिँ त्रैमासिक रूपमा भएको छ। त्यसैले हामीले अहिले निकाल्दाखेरि चाहिँ टी भनेको चाहिँ कति हुन्छ, एक वर्षको लागि मात्रै हुन्छ। यहाँ 2 वर्ष लेखे पनि नझुकिनु होला। यहाँ चाहिँ हामीले टीको ठाउँमा 1 राख्छौँ। भनेपछि पी हाम्रो छ 5 लाख इन्टु 1, 1 नै भयो, प्लस are भनेको चाहिँ 10 छ अपन 200को होल पावरमा 2 इन्टु टी भनेको चाहिँ अहिले हामीले यो 2 राख्दैनौँ, एक वर्षको लागि मात्रै निकाल्छौँ, माइनस 1। यो एक वर्षको लागि किन भन्दाखेरि एक वर्षपछि बैङ्कले नीति परिवर्तन गरेको छ। अब यसलाई गर्नुहोस्, 5 लाख जस्ताको जस्तै आयो।
अब यहाँ चाहिँ अघि भने जस्तै के गर्नु पर्यो, 200ले 1लाई गुणान गर्नुहोस्, यहाँ तल केही छैन भनेको 1 भयो, माथि 200 प्लस यो 10 भयो अपन तलपट्टि 1 र 200 गुणन गर्दाखेरि 200 भयो, होल पावरमा 2 एकानी 2 भयो, माइनस 1 भयो, बराबर 5 लाख जस्ताको जस्तै राख्नुहोस्, यो भयो। अनि त्यसपछि इन्टु अब यो 210 अपन 200 को होल पावरमा 2 माइनस 1 भयो, बराबर फेरि 5 लाख, फेरि 210लाई 200ले भाग गरेर यो दुईले 2 पावर गर्दाखेरि चाहिँ हाम्रो 1.1025 आउँछ र यो माइनस 1ले 1 भयो, यो गर्नुहोस्। अब त्यसपछि 5 लाख इन्टु अब सिधै यो घटाइदिनुहोस्, यो घटाउँदाखेरि चाहिँ 0.1025 भयो र यसलाई गुणन गर्दाखेरि चाहिँ 51,250 चाहिँ हाम्रो के आयो भन्दाखेरि यो अर्धवार्षिक चक्रीय ब्याज आयो। यसलाई रु लेखिदिनुहोस् र यो भयो हाम्रो पहिलो काम भयो। हामीले यहाँ मात्रै के गर्यौँ, अर्धवार्षिक चक्रीय ब्याजको सूत्र लगाएर अर्धवार्षिक चक्रीय ब्याज निकाल्यौँ। अब प्रश्नले भनेको छ कर कटेपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले कर काट्नुपर्ने छ भनेपछि कर चाहिँ हाम्रो 5% काट्नुपर्ने छ। अब यसलाई गरौँ, 5% कर कटिपछि को रकम। अब यो 5% कर कटेपछिको रकमलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रु 51,250मा 5% कटाउँछौँ भनेपछि 51,250 को 5% भनेको 5 अपन 100 भयो, यो 5 हो। अब यो गर्दाखेरि चाहिँ हाम्रो यो अगाडि रु 51,250 माइनस यसको 5% निकाल्दाखेरि चाहिँ 2562.5 हुन्छ। र अब यसलाई यसमा यो 51,250मा 2562.5 घटाउँदाखेरि 48,687.5 चाहिँ यसको आन्सर आउँछ। यसलाई रु लेखिदिनुहोस्। र यो चाहिँ भयो हाम्रो 5% कर कटेपछिको रकम र जुन चाहिँ हाम्रो क को आन्सर हो। कर कटेपछि पहिलो वर्षको ब्याज रकम चाहिँ यति हुँदो रहेछ भनेर चाहिँ आयो। अब यसलाई एकचोटि राम्रोसँग हेर्नु पर्यो। के के गर्यौँ भन्दाखेरि चाहिँ अर्धवार्षिक चक्रीय ब्याज भनेको थियो, त्यसैले सिआई बराबर हामीले फरक सूत्र लगाएका छौँ, 1 प्लस are upon 100को होल पावरमा 2T राखेर, ए सरी 100 होइन 200को होल पावरमा 2T minus 1। यो एकदमै झुक्किन्छ, यो अर्धवार्षिक आउने बित्तिकै 200 हुन्छ र पावरमा 2T हुन्छ। त्यसै गरी त्रैमासिक आउने बित्तिकै यो अपनमा 400 हुन्छ र होल पावरमा 4P हुन्छ। यो चाहिँ सम्झिनु पर्ने हुन्छ र बाँकी चाहिँ हामीले क्यालकुलेट गर्दै गएका छौँ। यहाँ चाहिँ नझुक्किनु होला, यो भनेको चाहिँ जहिले पनि एलसिएम लिने ठाउँ हो। यहाँ यो र यो गुणान गरेर यहाँ लेख्यौँ, यो र यो गुणान गरेर यहाँ लेख्यौँ, अनि तलपट्टिको यो हर गुणान गरेर तल लेखेका छौँ। त्यसपछि बाँकी भनेको चाहिँ भाग गर्ने, स्क्वायर गर्ने, यो चाहिँ सबै क्यालकुलेटरले गर्ने काम हो, यसमा चाहिँ गाह्रो छैन। र त्यसपछि 5% कर काट्न भनेको थियो, त्यसैले 5% कर काट्यौँ हामीले यो आएको ब्याजमा र यो काट्दाखेरि चाहिँ हाम्रो 48,687.5 चाहिँ हाम्रो आन्सर आयो। यो भयो हाम्रो पहिलो वर्षको जुन चाहिँ हाम्रो क को आन्सर हो। अब ख को लागि के हुन्छ भन्दाखेरि चाहिँ ख को लागि हाम्रो यो चाहिँ हाम्रो 5 लाख चाहिँ हाम्रो के हुँदैन भन्दाखेरि चाहिँ दोस्रो वर्षको लागि चाहिँ सावा हुँदैन। दोस्रो वर्षको सावा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो आएको सावामा, यो दिएको सावामा आएको ब्याज चाहिँ हामीले जोड्नुपर्ने हुन्छ, अनि बल्ल हाम्रो दोस्रो वर्षको लागि सावा बन्छ। त्यसैले यो पी चाहिँ अब हाम्रो P2 यो ख को लागि हो, P2 भनेर लेख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो 5 लाख प्लस कति आयो हाम्रो 5% कर कटेपछिको रकम भनेको चाहिँ 48,687.5 आयो।
यो गर्दाखेरि चाहिँ हाम्रो P2 कति हुने भयो? 5,48,687.5 भयो। यो हो हाम्रो P2। अब चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि जसरी हामीले यहाँ गर्यौं त्यही तरिकाले चाहिँ यो हाम्रो दोस्रो कर कटेपछि दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। प्रोसेस सेम हो तर फर्मुला चाहिँ फरक छ। फर्मुला के हुन्छ भन्दाखेरि CI2 भनेर यसमा चाहिँ यसमा 1 लेखिदिँदा हुन्छ, यहाँ चाहिँ 2 भयो। यो चाहिँ अब त्रैमासिक हो। त्रैमासिकको लागि चाहिँ त्रैमासिक CI2 बराबर P into 1 plus R upon 400 को होल पावरमा 4T minus 1 हुन्छ। यो फर्मुला लगाएर तपाईहरुले CI2 निकाल्नु पर्ने हुन्छ। भनेको चाहिँ जसरी यहाँ गर्यौं मात्रै फरक भनेको 400 र पावरमा 40 हो, अरू चाहिँ सबै प्रोसेस यही हो। र आएको रकमलाई चाहिँ फेरि के गर्नुहुन्छ तपाईहरुले 5% कर काट्नुहुन्छ र जति आउँछ त्यो नै के हुन्छ दोस्रो वर्षको लागि ब्याज रकम हुन्छ, अर्थात् कर कटेपछि दोस्रो वर्षको ब्याज रकम हुन्छ। यहाँ 5, अब यो P2 भनेको चाहिँ हामीले के राख्नु पर्यो, यो P को ठाउँमा यो P2 राख्नु पर्यो। भनेको चाहिँ 5,48,687.5 चाहिँ दोस्रो वर्षको लागि सावा हो भनेर चाहिँ बुझ्नु पर्यो। यो P यो भयो, R यहीँ दिएको छ, अनि T पनि यहाँ चाहिँ 1 राख्नु पर्यो, हाम्रो दोस्रो वर्षको लागि हो, त्यसैले यो चाहिँ T यसको ठाउँमा 1 राख्नु पर्यो। यहाँ 1 राख्यौँ, यहाँ 1 राख्यौँ, यहाँ 1 1 गर्दाखेरि 2 वर्ष कम्प्लिट हुन्छ। यसरी चाहिँ हामीले यो गर्छौँ। अब यो CI2 आइसकेपछि चाहिँ तपाईहरुले फेरि यस्तै 5% कर कटिपछिको रकम निकाल्नुहुन्छ। एउटा CI2 आउँछ कर कटिपछिको। त्यसपछि ग नम्बरमा यो ख नम्बरको हुन्छ। त्यसपछि ग नम्बरमा सोधेको छ पहिलो र दोस्रो कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक छ भनेको छ। यहाँ आएको एउटा नम्बर चाहिँ जुन 5% कर कटेपछि आउँछ त्यो माइनस हामीले के गर्छौँ, यो गर्छौँ। भनेको चाहिँ एउटा यहाँ नम्बर आउँछ, यो माइनस 48,687.5 गर्नुहुन्छ। त्यसपछि एउटा रकम आउँछ, मानौ त्यो रकम एक्स हो भने चाहिँ यो चाहिँ हाम्रो के हो, ग को लागि आन्सर हो। यहाँ आएकोबाट यो घटाउनु भयो भने ग को लागि आन्सर हुन्छ। र घमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक छ भनेको छ। अब यो आएको जुन गमा जति आन्सर आउँछ त्यो मान्नुहोस् एक्स आयो, एक्स अपन के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईहरुले फरक कति प्रतिशतले फरक भनेकोले चाहिँ यो एक्स अपन 48,687.5 इन्टु 100 गर्नुहुन्छ। यो भनेको चाहिँ प्रतिशतमा जान्छ। यो काम चाहिँ तपाईहरुले घको लागि गर्नुहुन्छ। गमा तपाईहरुले यो दोस्रो वर्षकोबाट पहिलो वर्षको घटाउनुहुन्छ, जुन चाहिँ यही तरिकाले दोस्रो वर्षको गर्नुहुन्छ यो फर्मुला लगाएर। त्यसपछि आएकोमा यो दोस्रो वर्षकोबाट यो पहिलो वर्षको घटाइसकेपछि यो एउटा नम्बर आउँछ जुन चाहिँ मैले अहिले एक्स मानेको छु। अनि घमा चाहिँ यो एक्स अपन यो सबैभन्दा सानो यो चेक गर्नको लागि हामीले 48,687.5 इन्टु 100 गरेर चाहिँ प्रतिशतमा निकाल्छौँ। यो चाहिँ जति आउँछ त्यो प्रतिशत भनेर लेखिसकेपछि तपाईहरुको आन्सर कम्प्लिट हुन्छ। र यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नहरूलाई चाहिँ गर्ने गरिन्छ। यो प्रोसेसलाई राम्रोसँग फलो गर्नुहोला, यही स्टेप खको लागि गर्नुहोला। यो सूत्र यहाँ छ। अनि यो चाहिँ सम्झिनु पर्ने भनेको चाहिँ दोस्रो वर्षको लागि सावा चाहिँ फरक हुन्छ, त्यसैले यो सावा चाहिँ यहाँ राखेर यो प्रोसेस फलो गर्नुभयो भने चाहिँ यो अर्को ब्याज आउँछ। र ब्याज आइसकेपछि दुईटामा फरक छुट्याउनु होला कर काटेर, त्यसपछि चाहिँ प्रतिशत चाहिँ यो तरिकाले निकालिसकेपछि यो चाहिँ कम्प्लिट हुन्छ।